नेपाल र भारतबीच सीमा विवाद चर्किँदै गएपछि सीमा सम्बन्धबारे बोले डाक्टर स्वर्णिम वाग्ले। स्वर्णिम वाग्ले भन्छन्, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रै हो। दर्शकबिन, पछिल्लो समय भारत र चाइनाले लिपुपास हुँदै व्यापार गर्ने सम्झौता गरेपछि एकपटक फेरि नेपाल भारतको सीमा विवाद सतहमा आएको छ। नेपालप्रति हेपाह प्रवृत्ति देखाउँदै भारतले नेपालको सहमति बेगर चाइनासँग लिपुलेक हुँदै व्यापार गर्ने सम्झौता गरेपछि नेपालमा यस विषयमा चर्को बहस भइरहेको छ। यसै विषयलाई लिएर स्वर्णिम वाग्लेको फोटोमा चुच्चे नक्सा हाम्रो होइन भनेर लेखिएका केही तस्बिरहरू विपक्षी दलका कार्यकर्ताले सामाजिक सञ्जालमा अफवाहपूर्ण तरिकाले फैलाएपछि डाक्टर स्वर्णिम वाग्लेले कडा जवाफ फर्काएका छन्। यस्ता अफवाहपूर्ण समाचारको पछाडि नलाग्न आग्रह गर्दै नेपालको प्रतिनिधि सभाको बैठकबाट चुच्चे नक्सासहितको नेपालको नयाँ नक्सा सार्वजनिक भएपछि भारतीय चर्चित पत्रकार ज्योति मल्होत्रालाई दिएको एक अन्तर्वार्ता सार्वजनिक गर्दै स्वर्णिम वाग्लेले स्पष्ट रूपमा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग भएको बताएका छन्। भिडियो सार्वजनिक गर्दै डाक्टर स्वर्णिम वाग्लेले विपक्षीहरूको करतुतको जवाफ दिन त जरुरी छैन, तर राष्ट्र र राष्ट्रियताको बारेमा मेरो अडान स्पष्ट छ भन्दै उक्त भिडियो साभार गरेका छन्। यो सुन्नुहोस् भारतीय चर्चित पत्रकार ज्योति मल्होत्रासँग स्वर्णिम वाग्लेले अङ्ग्रेजीमा गरेको सीमा सम्बन्धी संवाद।
But the downs right now are around this map that the former Prime Minister KP Oli, where parts of Indian territory, we all know that Limpiyadhura and the whole Kalapani issue, a part of your map now. How do you resolve that?
It's a contested terrain, competing narratives are there. Where do you go back to the British days and which map do you refer to? What exactly is the origin of the River Kali? So Nepal took a position based on some historical documents that Limpiyadhura and that Chutse Naksa, as we call it, that pointed map belongs to Nepal. India has not agreed. So let's settle it on the basis of documents, historical things, has to be through negotiations. And let's not allow this to disrupt other aspects of this very rich, multifaceted dimensions. And India is doing that with China. You have a huge border dispute. You had a long-standing border dispute with Bangladesh, but that didn't keep the two countries from engaging constructively in other areas. So that particular dispute, let's settle it through negotiations, experts, historical.
यसरी भिडियो सार्वजनिक गर्दै डाक्टर स्वर्णिम वाग्लेले सामाजिक सञ्जाल फेसबुक मार्फत नै विपक्षीहरूलाई चेतावनी दिँदै अत्तालिएका विपक्षीहरूले फैलाउने सबै फेक न्युजको जवाफ दिन आवश्यक छैन, तर राष्ट्र र राष्ट्रियताको बारेमा म अडिग छु भन्ने सन्देश दिएका छन्। लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रै हो भन्ने सन्देशसहितको उक्त भिडियो सार्वजनिक गर्दै स्वर्णिम वाग्लेले अफवाहको पछाडि नलाग्न आफ्ना समर्थक र सम्पूर्ण देशवासीलाई आग्रह गरेका छन्। विशेष गरी पछिल्लो समय नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा भ्रम फैलाउने उद्देश्यका साथ स्वर्णिम वाग्लेको तस्बिरमा चुच्चे नक्सा नेपालको होइन भन्ने आशयसहितका पोस्ट लेखेका छन्, जुन निकै भ्रामक र निन्दनीय रहेको छ। स्वर्णिम वाग्लेले सीमा सम्बन्धी विवादबारे भारतीय पत्रकार ज्योति मल्होत्रासँग गरेको उक्त संवादबारे तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।